आमा अजा आजीहरू पनि आउनुहुन्छ, उहाँहरूलाई मध्यनजर राखेर हामीले चाहिँ खुट्टा दुख्न सक्ने भएर हामीले उहाँहरूलाई मात्रै टेबलमा राखेर खुवाउने व्यवस्था गरेका छौँ। अरू चाहिँ सबै बसेर। यो झ्व भ्वय भनेको यसमा not the matter of food मात्रै होइन, यसमा संस्कार जोडिएको छ, यसमा संस्कृति जोडिएको छ र हामी नेपालीहरूले सबैभन्दा हामी जस्तो राष्ट्रले चाहिँ मैले भन्छु, हरेक पटक भन्ने गर्छु, हाम्रो संस्कृतिलाई चाहिँ हामीले जस्तोले चाहिँ नि यसलाई प्रायोरिटीमा राख्न सक्यो भने हामीले यसमा चाहिँ नि पोखराको एउटा आय आर्जनको क्षेत्रमा चाहिँ यो संस्कृति अनि खाना, नेवारी संस्कार संस्कृतिले ठुलो एउटा यो अहम भूमिका निर्वाह गर्न सक्छ जस्तो मलाई लाग्छ। मिसा पुस्तक कास्कीले विगतका दिनहरूमा भने जस्तै हामी सोल्टी नख गर्छौँ, यमरी महोत्सव गर्छौँ, त्यसै गरिकन 3 वर्षको एकपटक चाहिँ हामीले एउटा झ्व भ्वय गर्ने गर्दछौँ, जसले गर्दा हाम्रो अजीहरू आमाहरू सबैलाई त थाहा छ, तर हाम्रो नयाँ नयाँ पुस्तालाई यो बारे जानकारी धेरै कम हुँदै गइरहेको अवस्थामा झ्व भ्वयको एउटा चलन, प्रक्रिया, संस्कृति खानाभन्दा पनि ठुलो चाहिँ नि यसको एउटा सिस्टम सिकाउनका लागि हामीले यो गरिरहेका छौँ। हामीले यसलाई मुख्य आकर्षणको रूपमा भनेर काठमाडौँको एउटा ख्यातिप्राप्त नेवारी कलाकार जो चाहिँ राष्ट्रिय कलाकार हुनुहुन्छ निसा देसार, जो चाहिँ अहिले उहाँको एकदम सुपरहिट गीत भनेको चाहिँ एला लुवैया, यो गीत गाएर उहाँ ख्याति प्राप्त हुनुहुन्छ। उहाँ एक कुनै पनि दिन फुर्सद छैन, उहाँलाई कन्सर्ट गरि नै राख्नु भएको छ। त्यो कन्सर्टको बावजुद पनि हामी पोखरेलीलाई माया गरेर उहाँ पनि आउँदै हुनुहुन्छ। जस्तै अनि यहाँ चाहिँ हामी यहाँ माथि कन्सर्ट गर्छौँ अनि तल चाहिँ हामी झ्व भ्वय खुवाउँछौँ, बसेर खुवाउने गर्छौँ र चाहिँ यसमा सम्पूर्ण पोखरेली अनि न्यु इयर मनाउन आउनुभएका हाम्रो सम्पूर्ण पोखरामा हुनुभएका उहाँहरूलाई पनि हाम्रो झ्व भ्वयमा आएर झ्व भ्वय खाइदिन अनि हाम्रो संस्कार संस्कृति संरक्षण गर्नका लागि यहाँहरूले साथ सहयोग दिनुहुन्छ भन्ने कुरा मलाई पूर्ण विश्वस्त छ। र हामीले टिकट पनि एकदम यसमा इन्कम सोर्सेसको लागि नगर्ने भएको हुनाले जस्ट 850 रुपिस मात्रै हामीले टिकटको मूल्य राखेका छौँ। र यसमा चाहिँ नि हामीलाई विशेष सहयोग पोखरा महानगरपालिका वडा नम्बर 9 ले पनि गर्ने भएको छ र साथमा हामीलाई मुख्य प्रायोजनको रूपमा फिस्टेल आइभीएफले चाहिँ हामीलाई मुख्य प्रायोजन गरिदिने भएको छ र विभिन्न सङ्घ संस्थाहरूले पनि हामीलाई सहयोग गर्नुहुने वचन दिनुभएको छ र उहाँहरूले पनि सहयोग गर्नुहुनेछ। र यसरी नै यो झ्व भ्वय चाहिँ नि हामीले एउटा यो जाडोमा यमरी खानुपर्छ भन्ने एउटा प्रचलन जस्तै चिसोमा एउटा भोज चाहिँ खानै पर्छ। यो भोज चाहिँ विशेषतः भन्नुपर्दा बिहा, व्रतन अनि गुठी भोजहरूमा चाहिँ यो भोज खाने प्रचलन छ र यो भोज चाहिँ नि अब हामी नबिर्सियोस्, हाम्रा यङ्स्टर्सहरू न्यू जेनेरेसनहरूले पनि यसलाई चाहिँ माया गरोस्, यसको संरक्षण भइ नै रहोस्, जसले गर्दाखेरि हामी यहाँ आज 850मा बेचिरहेका छौँ, स्टल बाहिर अझ सस्तोमा बेचिरहेको हुन्छ। काठमाडौँका ठुला ठुला होटेलहरूमा गयो भने यो सेटको 3500देखि 3800, 4800सम्म यसको रेट छ। तर हामीले चाहिँ यसमा चाहिँ नि त्यो केही पनि पैसालाई भन्दा पनि संस्कारलाई प्रायोरिटीमा राखेको हुनाले सम्पूर्ण यहाँहरूले आएर हाम्रो झ्व भ्वय खाएर अनि साथमा सांस्कृतिक कार्यक्रम पनि हुन्छ, साथमा हाम्रो रामभक्त जोजीज्यू, इतु जोजीज्यू अनि हाम्रा नेवार दिदीबहिनीहरू, हाम्रा नानी बाबुहरूले पनि उहाँहरूको पर्फर्मेन्सहरू देखाउनुहुन्छ। र विशेष आकर्षण भनेको चाहिँ निसा देसारको अझ विशेष अझ सबभन्दा सुपरहिट सङ भनेको चाहिँ एला लुवैया गर्दै हामी यो भोजमा रमाइदिनु हुन म अनुरोध गर्दछु र सम्पूर्णलाई यहाँहरू आइदिनु भयो। अरू पनि केही जिज्ञासा भए फेरि पनि यहाँहरूको जिज्ञासा मैले पुरा गर्ने वचन दिँदै अहिलेका लागि बिदा हुन्छु। धन्यवाद, शुभ।
उहाँले झोबेको बारेमा प्रष्ट पारेर जानुभयो। यसैको बारेमा आफ्नो केही भनाइ राखिदिनु होला।
पहिला उहाँहरूको के छ?
के भनेको चाहिँ नि के हुन्छ भनेदेखि यसमा चाहिँ नि मेन भनेको अब हाम्रो यहाँ क्यापेसिटी चाहिँ नि हामीले यहाँ किनभने त्यो एकैचोटि हुने होइन, टर्न बाई टर्न हुने भएर हामीले यहाँ 1500सम्मलाई पहिला पनि 1700लाई खुवाएको हाम्रो रेकर्ड छ। यसपालि चाहिँ हामीले 1500सम्म चाहिँ हुन्छ भन्ने आशा गरेका छौँ। 1500सम्मलाई हामीले खुवाउने अनि टिकट पनि लगभग 1200सम्मको टिकटहरू त बिक्री पनि भइसकेको छ। र हाम्रो पकाउनलाई चाहिँ हाम्रो विशेष हामीले कुकहरू काठमाडौँबाट पनि मगाएका छौँ र उहाँहरूले पकाउनुहुन्छ। अनि सर्भ गर्नलाई चाहिँ हाम्रो मिसा पूजाका दिदीबहिनीहरू साथै केही हेल्पर दिदीबहिनीहरू पनि हुन्छ, त्यस्तो भयो। अनि खानाको प्रक्रियाको मतलब यसमा चाहिँ बच्चाहरूलाई पनि इन्भल्भ गर्ने र बच्चालाई चाहिँ पिरो एला र पिरो मात्रै नहुने, अरू चाहिँ सबै बच्चाहरूले पनि खान मिल्ने, ठुलो बुढाबुढी सबैलाई मिल्ने। र यसमा चाहिँ अझै विशेषतः भन्नुपर्दा राँगोको मासु चल्ने हुन्छ। तर अहिले चाहिँ नि पोखरामा हामीलाई हाम्रो नेवार समुदाय मात्र नभएर अरू समुदायले पनि यसमा खाने इन्ट्रेस्ट गर्नुभएको हुनाले हामीले चिकन चलाएका छौँ। राँगोको मासुको चाहिँ छेला मात्रै हुन्छ भने चिकन ग्रेभीहरू चाहिँ सबै अलिकता कस्तो भने जे हो त्यहीलाई अलिकता मोडिफाई गरेका छौँ। किनभने खास झ्व भ्वयमा भन्दा कतिवटा झ्व भ्वयमा चाहिँ छेला हुँदैन, पोखरेलीलाई छेला नभई भोजै मान्दैन, त्यसले गर्दा हामीले छोयला चाहिँ राखेका छौँ, तर मासुको हकमा चाहिँ हामीले चिकन राखेका छौँ। अनि भेराइटीमा भन्नुपर्दा चाहिँ यसमा अब सुरु हामीले त्यही अब औषधिको रूपमा वास भइहाल्यो, त्यसपछि चिउरा हुन्छ, बोडी हुन्छ, साग हुन्छ, अचार भेराइटी अफ अचार हुन्छ। यसमा चाहिँ झोल, अघि मैले झोल भने त्यसमा मेथी झोल हुन्छ, मिक्वा भन्छ त्यसलाई, अर्कोलाई पाउक्वा भन्छ, त्यो चाहिँ लप्सीको झोल। यो जाडो महिनामा खानै पर्ने कुराहरू नेवारहरूले यसरी बनाएको छ कि चाड अनि यो खानुपर्छ भनेर हामीलाई औषधिको रूपमा प्रदान गरेको छ। तर आज चाहिँ यो बिग्रेर पैसा भएपछि जसले जे जतिखेर खाए पनि हुनेछ, यो चाहिँ गलत हो। त्यही भएर समयअनुसार, चाडअनुसार, आफ्नो पर्वअनुसार, आफ्नो संस्कार अनुसार चाहिँ खायो भने यसले औषधिको रूपमा काम गर्छ। आज रक्सी खाने भनेर बोतल समातेर होइन, यत्रो सलिन्छा, माटोको सलिन्छामा थोरै तर थपे जस्तै गरेर माथिबाट फिज निकालेर खानुपर्ने, त्यसलाई वासो भनिन्छ। बोतलका खानेलाई रक्सी चाँड भनिन्छ होइन, तर त्यो चाहिँ हामीले वासोको रूपमा खान्छौँ। अनि भनेको अब अचारहरू, काउली, तरकारीहरू चाहिँ भेराइटिज अफ तरकारीहरू हुन्छ, बोडीहरू हुन्छ। अनि लास्टमा गएर ढौबजी खुवाउने हुन्छ। चिउरामा दही हुन्छ, मुला हुन्छ, मटर दाना हुन्छ, अनि फलफुल हुन्छ। अनि पहिला पहिला त अमिलो दही हुने भएर चिनी राख्ने, कसैले नुन राख्ने चलन हुन्थ्यो भने अहिले चाहिँ गुलियो दही भएर चिनी त्यति सबै सुगर, डायबिटिज भनेर सुगर एड गर्दैन, गुलियो नै चिनी हुन्छ। त्यसपछि लास्टमा अब तपाईँको त्यो दाँत कोटाउने सिक्का पनि साथै दिने भन्ने हुन्छ। त्यसरी चाहिँ हाम्रो खानाको भेराइटिजहरूमा चाहिँ त्यसमा चाहिँ कुनै पनि कमी चाहिँ हुँदैन। भेराइटिज तपाईँले हरेक अहिलेको सिजनमा फल्ने तरकारीहरू सबै नै हुन्छ।
अनि कहिलेबाट?
गते शनिबारको दिन दिउँसो 1 बजेबाट सुरु भएर साँझ 6 बजेसम्म हुन्छ। 6 भनेको टेन्टेटिभ 7 पनि बस्न सक्छ। हाम्रो चाहिँ नि कन्सर्ट पहिला पहिला सांस्कृतिक कार्यक्रमहरू गर्छौँ, कन्सर्ट चाहिँ 3 बजेदेखि सुरु गर्छौँ। हाम्रो मेन कलाकार हाम्रो निसा देसारलाई चाहिँ हामीले 3 बजेदेखि सुरु गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो पछिल्लो क्राउडलाई चाहिँ हामीले चाहेको कसो भने हाम्रो यो झोभे हुँदाखेरि लाइन तपाईँको बाहिरसम्म हुन्छ। हामीलाई त्यो लाइन बाहिरसम्म भएको त्यो लाइनलाई चाहिँ अलिकता म्यानेजेबल पनि होस्, इन्टरटेनिङ पनि होस् शनिबारको दिन, अनि फेरि रमाइलो पनि होस् भनेर, अनि उहाँहरूको त्यो लाइन चाहिँ नि यता मोडियोस् भनेर हामी कन्सर्टमा उहाँहरूलाई चाहिँ नि बोलाउँछौँ। अब मलाई लाग्छ जहाँसम्म यो कन्सर्ट हेरिराख्दा अब खाना आउनुहोस् आउनुहोस् भनेर बोलाउनु पर्ने पनि हुनसक्छ। त्यसले गर्दाखेरि हामीले यो चाहिँ लाइन बसेर हामी खाना पैसा तिरेर खाना आएको फेरि लाइन बस्नु पऱ्यो भन्ने त्यो गुनासो सुन्न नपरोस् भनेर हामी यता कन्सर्टमै बोलाउने चाहिँ हाम्रो सोच हो। नेवारी गीतको, नेवारी वर्ड्सहरूको यस्तो मिठास यस्तो भइसक्यो कि कुनै पनि कन्सर्टमा मैले हिजो राति मात्रै भन्दा पूजन शाक्यले गीत गाउँदा सबै नेवारी गीत गाउनुभयो, तर पोखरेली पुरै झुमेको थियो। बुझेको झुमे नबुझेको झुमे, उहाँको चाहिँ नि यो प्रेजेन्टेसन नै असाध्यै राम्रो थियो। त्यसले गर्दाखेरि अब कुमार सागरले नेवारी गीत गाइदिनुहुन्छ, पोखरेलीले गाइदिन्छ होइन, पुरा नेपालले गाउँछ, बाहिरसम्म गाउँछ। त्यसले गर्दाखेरि त्यो एउटा वर्ड्सहरू हुन्छ, कति धेरै वर्ड्सहरू छ, कति धेरै मिनिङफुल छ। आज हामी भ्यालेन्टाइन भन्छौँ, नेवारीमा भ्यालेन्टाइन पनि छ, मदिना पारु भनेर यमरीको भोलिपल्ट, यो चाहिँ मदिना ए अगाडिपल्ट कि भोलिपल्ट। यसरी हाम्रो भ्यालेन्टाइन पनि हाम्रो संस्कृतिभित्रै छ। त्यतिखेर छोरीबेटी हेर्ने, त्यसपछि माग्न जाने भन्ने त्यो खालको छ। यो सबै संस्कार हामीभित्रै हुँदाखेरि आज हामीले अझै कुरा गरिराख्दा हाम्रो यो भोजहरू अझै यो बेबी सावर चाहिँ हाम्रो नेवारीमा पहिल्यै छ ढौबजी भनेर, त्यो बेबी सावर गर्नु पर्दैन, बेबी सावरभन्दा रमाइलो ढौबजी हाम्रो हुन्छ। त्यो गर्दा संस्कार संस्कृतिलाई नै हामीले जोगाउन सक्यौँ र संस्कार संस्कृतिभित्रै रहेर हामीले इन्टरटेन गर्न सक्यौँ भने चाहिँ नि हामीलाई विदेशको अरूको संस्कृतिलाई हामीले अरूको संस्कृतिसँग हामीले त के के नै गर्नुपर्छ भन्ने छैन, हाम्रो भित्र भएको संस्कृतिलाई चाहिँ हामीले मजाले अहिले इन्ट्रोड्युस गर्न सक्यो भने त्यो नै हाम्रो चाहिँ मुख्य लक्ष्य भनेको नै मिसापुचा कास्कीको चाहिँ हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो संस्कृति हामीले नै संरक्षण गर्नुपर्छ। विशेषतः अझै यो दायित्व भनेको महिला दिदीबहिनीहरूको हो भनेर चाहिँ हामी विभिन्न क्षेत्रमा काम गरिरहँदाखेरि अबको क्षेत्र भनेको चाहिँ हाम्रो खानाको क्षेत्र पनि हाम्रो एउटा प्रमुख क्षेत्र, किनभने हरेक दिदीबहिनीहरू जति अफिस जानुभए पनि, कुनै पनि फिल्डमा व्यवसाय गर्नुभए पनि एटलास्ट उहाँको पहिलो धर्म भनेको भान्सा हुन्छ। भान्सा is most important भएको हुनाले हामीले भान्सा पनि सिकाउनुपर्छ भनेर हामी विभिन्न समयमा हामीले यो खाना पकाउनेको ट्रेनिङहरू, नेवारी खानाको ट्रेनिङहरू पनि हामी दिँदै आइरहेका थियौँ भने अहिले चाहिँ हाम्रा दिदीबहिनीहरूले हरेक टोलमा जानुभयो स्टल भनेर देख्न सक्नुहुन्छ यहाँहरूले पनि होइन। यसले चाहिँ नि गुड स्ट्रिट फुडमा चाहिँ नि यस्तो मिठो स्ट्रिट फुड अनि सबैले मनपर्ने अनि यस धेरै एक्सपेन्सिभ पनि छैन, हाइजेनिक पनि छ, हेल्दी पनि छ भनेर चाहिँ नेवारी फुडले चाहिँ एउटा राम्रो पोखराको बजारमा चाहिँ नि इन्ट्रोड्युस भएको छ। भोलिको दिनमा चाहिँ यसलाई स्ट्रिटमा मात्रै नभइकन यसलाई व्यवस्थित रूपमा मजाले लानुपर्छ भन्ने चाहिँ मिसापुचा कास्कीको सोच रहेको छ।
हाम्रो गणेश टोलका मिसापुचका अध्यक्षज्यू, रामकृष्ण टोलका मिसापुचका अध्यक्षज्यू, पत्रकार मित्रहरू सबैलाई म बिहानको ज्वजलपा। जम्मै कुरा जसो हाम्रो अध्यक्षले भनिसक्नुभयो। मुख्य कुरो के छ भने नेवा खलले आफ्नो संस्कार संस्कृति भाषाहरू जोगाउनुपर्छ भन्ने उद्देश्यले लिएर नै मिसा पुचः, ल्याम्म पुचः, झिगु भाया झिगु संस्कृति पुचः, पत्रकार पुचःहरू हामीले गठन गरेका छौँ। पत्रकारहरू त 20-22 जना हुनुहुन्छ। अब संस्थापक अध्यक्ष सञ्जयजी हुनुहुन्छ अनि हाम्रो सन्देशजी पनि यहीँ हुनुहुन्छ। अहिले चाहिँ अनिसा चाहिँ अध्यक्ष हुनुहुन्छ। मुख्य उद्देश्य के भने हाम्रो भाषा संस्कार संस्कृति जगेर्ना गर्ने भन्ने उद्देश्यले नै हो। पहिला हामी 6 वर्ष जति हामी सङ्गठन विस्तारमा र यो भवन बनाउनुमै लाग्यौँ। नेवा खल सम्पूर्ण हाम्रो भातृ सङ्गठनहरूलाई लिएर अहिले भवन निर्माण सम्पन्न भइसक्यो। अब हामी भाषा र संस्कार र हाम्रो संस्कृति जगेर्ना गर्नको लागि लागिरहेछौँ। त्यही सिलसिलामा एउटा यो झ्व भ्वय पनि हो। हामी बेला बेलामा यो मरी महोत्सव, सांस्कृतिक तालिमहरू, भाषाको तालिमहरू गरिरहेछौँ विभिन्न ठाउँमा। अब यो हाम्रो काठमाडौँ भ्यालीबाट बाहिर आएपछि लहरै बसेर झ्व भ्वय, कहिले कहिले लप्टे भ्वय पनि भन्छ यसलाई, किनभने पातमा खाने हो, खासी हो, सालको पातमा त्यो खाने, त्यसलाई लप्टे भ्वय पनि भन्छ। तर लहरै बसेर एउटा खाने हो। एउटा सिस्टम हाम्रो के छ भने अघि नै अध्यक्षले भनिसक्नुभयो, सबभन्दा पहिले ज्येष्ठ नागरिक गरेर क्रमिक रूपमा कान्छो हुन्छ अनि ज्येष्ठ नागरिक नउठिकन कान्छोहरू उठ्न पाउँदैन। त्यो एउटा हाम्रो सिस्टम छ। त्यसले गर्दाखेरि अब त्यो अहिले हामी सुरुमा त एक दुई पटक मेन्टेन होला, पछि मेन्टेन हुनु, किनभने 1000-1500 आउँदाखेरि त्यो सिस्टम मेन्टेन, जो पहिला आउनुहुन्छ उहाँहरूलाई हामी पहिला लान्छौँ र अलिकति नभए अलिकति कुर्नु पर्ला भनेर अनि यहाँ कुर्दाखेरि झ्याउ मान्ने चलन हुनाले अहिले एउटा साङ्गीतिक माहौल बनाएर अनि बिस्तारै तल लाने एउटा हाम्रो सोचाइमा छ। अब यो नेवारको झ्व भ्वयमा आजकल इन्टरनेसनल मेनुहरूमा 3 कोर्स, 5 कोर्स, 7 कोर्स भन्ने छ। नेवारसँग 7 कोर्स मेनु पहिले नै छ। के पछि के सर्भ गर्ने भन्ने कुराहरू त्यो एक वान बाई वान हुन जान्छ, स्टेप बाई स्टेप। किनभने पहिला अब चाहिँ चिउरासँग खानलाई के खाने, सुक्खा खाने, अनि अलिकति ग्रेभी खाने, अनि त्यहाँबाट झोल खाने, अनि त्यो झोलमा अलिअलि वास्स खाएपछि नलागोस् भनेर पाउँ या चाहिँ खाने, अनि लास्टमा डेजर्ट खाने भने जस्तै हाम्रो छुसी फुसी हुन्छ। अहिले इन्टरनेसनल भाषामा डेजर्ट हुन्छ, हामी छुसी फुसी भनेर फलफुल या दही या चाहिँ गेडागुडीहरू चाहिँ त्यो उमा के अरे पकाएको होइन कि काँचो र हामी खुवाउँछौँ त्यसमा। त्यसरी गर्दा एउटा सिस्टम छ। त्यो हाम्रो टेक्नोलोजीलाई ट्रान्सफर गरौँ भन्ने मुख्य उद्देश्य हो। अहिले खुसीको कोठा पोखरामा धेरै ठाउँमा नेवारी खाजा घरहरू आइरहेको छ। यसले पनि व्यापक रूपमा प्रचार प्रसार छ। अब यो तपाईँहरू मार्फत अहिले टिभी या पत्र पत्रिका हेरिरहनुभएका, रेडियो हेरिरहनुभएकाहरूलाई एउटा कुरा क्लियर के गरौँ भने नेवारहरूलाई राँगोको मासु नभई हुन्न भनेको हुनाले अब हामी नेवार मात्र खाने होइन, अन्य जात जातिलाई पनि हामीले बोलाएको हुनाले राँगोको मासुको सट्टा हामीले कुखुराको मासुको व्यवस्था अहिले मिसा पुचःले गरेको छ र हामीले सेफहरू पनि ल्याएर नेवारीकै स्पेसल सेफहरू ल्याएर त्यो गर्दैछौँ। र एउटा के अरे छ्वाइला मात्र, छ्वाइला भनेको तपाईँको राँगोकै मिठो हुन्छ क्या। जस्तो राँगोको मोमो भर खानु र कुखुराको मोमो खानुमा धेरै फरक पर्छ। त्यसले गर्दाखेरि त्यो छ्वाइला मात्र राँगोको हुन्छ, अरू चाहिँ नि सबै जसले चाहिँ नि राँगो खानुहुन्न, राँगोको मासु खानुहुन्न उहाँहरूलाई पनि गर्ने एउटा हिसाबले हामीले गरिरहेका छौँ। अब यो सबभन्दा पहिले अब हाम्रो आयोजना राम्रो भयो भएन भन्दा तपाईँहरूले व्यापक रूपमा प्रचार प्रसार गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। जस्तो जहिले पनि अहिले हामीले योमरी महोत्सव गरिरहेछौँ, सोन्ची नखा महोत्सव गरिरहेको छ, भिन्टुना र्याली गरिरहेका छौँ, अब फागु महोत्सव गर्छौँ। तपाईँहरूले जुन व्यापक प्रचार प्रसार गरिदिनु भएछ, म सबै पत्रकारहरूज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँ यो टिभी, अनलाइन या रेडियो सुनिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई त्यो दिन 1 बजेदेखि 6 बजेसम्म भए पनि, 6 बजे इन भएपछि बाहिर जाने बेलामा जति त्यो नसिद्धिन्जेल जति टाइम लाग्छ त्यो हो, 6 बजेसम्म हामीले इन गर्नेको छौँ। यसमा विशेष अब उद्घाटन या मन्तव्य सन्तव्य छैन, यो खाने मामला भएन, खाएरै उद्घाटन गरिदिने, त्यो एउटा हिसाबमा हाम्रो सोचाइ भइरहेको छ। म पुनः एकपटक यहाँहरू सबैलाई आज चिसो दिन भए पनि उपस्थित भइदिनु भयो, सबैलाई हार्दिक आभार र स्वागत गर्न चाहन्छु। र मिसा पुचःले प्रयत्न गरिरहेछ, काम गर्दाखेरि कमी कमजोरी हुनसक्छ, त्यो अर्को पटकलाई फेरि हामी गराउनुपर्छ, किनभने 3-3 वर्षमा हाम्रो यो मनाउने योजना यो चौथो संस्करणमा हामी आइरहेछौँ। यसलाई चाहिँ नि अर्को केही कमी कमजोरी भयो भने त्यसलाई सुधार गर्नलाई सल्लाह सुझाव दिएर अर्को पटक फेरि गर्दाखेरि त्यसलाई हामी हटाउने प्रयत्न गर्छौँ। हस्।
धन्यवाद छ दाइलाई।
त्यसै गरी अब आजको पत्रकार सम्मेलनको समापनको घोषणा धन्यवादका साथ गरिदिनु हुन उपाध्यक्ष शक्ति प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु र म महासचिव किरण देव चाहिँ यहाँहरूसँग बिदा हुन चाहन्छु।
धन्यवाद महासचिवज्यू। मिसा पुचका नेवा खलः कास्कीका कोषाध्यक्षज्यू, सचिवज्यू, हाम्रो यस मिसा पुचका कार्य समितिका सदस्य साथीहरू र विभिन्न मिसा पुचबाट आउनुभएका अध्यक्षज्यूहरू तथा यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरूमा मेरो नमस्कार। एकदम छोटो समयमा पनि तपाईँहरू, हुन त धेरै पत्रकारज्यूहरूलाई यहाँ खबर थाहा पाउनुभएको थियो होला, तसर्थ पनि तर यत्रो छोटो समयमा पनि तपाईँहरू यहाँ उपस्थित हुनुभएकोमा यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नआउनुभएका पत्रकार साथीहरूले पनि यो हाम्रो झ्व भएकै कार्यक्रमको लागि नै उपस्थित हुन आउनु भएन र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको फेरि पनि हामीले यो पत्रकार सम्मेलन गर्नु परेमा यहाँहरू उपस्थित हुनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ फेरि एकपटक यस नेवाः मिसा पुचःको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै बिदा हुन चाहन्छु।